नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, मुलुक अहिले अति जोखिममा छ, सङ्कटमा छ। खास गरी जेनजी प्रदर्शन जुन दिन भयो, पहिलो दिनै 20 भन्दा बढी अबोध युवाहरू मारिए। त्यसपछि त्यसले अर्कै रूप लियो। अर्को दिन देशका सामाजिक संरचनाहरू ध्वंस भयो, खरानी भए। करिब 1000 प्रदर्शनकारीहरू अहिले पनि घाइते छन्। 30 जना बढीको मृत्यु भइसकेको छ, कतिपयको क्रिटिकल अवस्था छ। प्रदर्शन पनि यस्तो खालको प्रदर्शन हामीले धेरै आन्दोलनहरू देख्यौँ, तर यति दुई दिनमै मुलुक ध्वंस हुने गरी, मुलुकका सामाजिक संरचनाहरू ध्वंस हुने गरी भएको यो पहिलो पटक हो। नेपालले खरबौँको सम्पत्ति गुमाएको छ। त्यति मात्र होइन, डेटा फाइलहरू सर्वोच्च अदालत जस्तो ठाउँ, सिंहदरबार जस्तो ठाउँ, सङ्घीय संसद भवन मात्रै होइन, 5 तारे होटलदेखि लिएर राजनीतिक दलका भवनहरू, पार्टी नेताहरूका घर ध्वंस भए। तर जसले प्रदर्शनको आयोजना गरेको थियो उनीहरूले भनिरहेका छन्, हामीले ध्वंस गर्ने योजना थिएन, हाम्रो माग केवल देशमा बढेको भ्रष्टाचार अन्त्य, सुशासनका लागि र स्वतन्त्रताका लागि भनेर भनिरहेका थिए। सामाजिक सञ्जाल बन्दको निर्णय हुनासाथ उनीहरूले यो निर्णय गरे। तर त्यो निर्णय जसरी गरेर आन्दोलनको घोषणा गरे, प्रदर्शनको घोषणा गरे, स्वतस्फूर्त रूपमा कसैको नेतृत्व थिएन। तर शान्तिपूर्ण प्रदर्शनमाथि सुरक्षाकर्मीको हस्तक्षेपले, खास गरी प्रहरीको हस्तक्षेपले ती अबोध युवाहरूको ज्यान गयो, मान्छेहरूको रगत तात्यो। त्यो दिन त मुलुकका युवाहरूको रगतले लतपतियो। अहिले पनि तिनका परिवार त्यो देख्दा, हामी त्यो सुन्दा हेर्दा एकदम मुटु नै काम छ। यो अवस्था त यो एकापट्टि भयो। अर्को, जसरी सामाजिक संरचनाहरू, सरकारी निकायहरू, केन्द्र ध्वंस भए, त्यो पनि नेपाली सेना, सुरक्षा निकाय लगायतका अगाडि ध्वंस भए। सिंहदरबारभित्र सुरक्षा निकायका फौजहरू छन्, सिंहदरबार जोगिएन, सरकारी निकायहरू जोगिएनन्। त्यति मात्रै हो र नेपाली सेनाको परमाधिपति राष्ट्रपति भवन कार्यालय जोगिएन। किन यस्तो भयो? सरकारले यसको इन्फर्मेसन पाएन कि? त्यो पनि पाटो एउटा छ। अहिले प्रधानमन्त्री मन्त्रीहरूलाई सुरक्षा, खास गरी नेपाली सेनाले सुरक्षा दिइरहेको छ। हेलिकप्टरमा भगाउनु पर्ने स्थिति बन्यो। जब देशका लागि जनताको अपेक्षा अनुसार काम गरिएन भने के हुँदो रहेछ भन्ने एउटा पाटो छ। तर हामीसँग संविधान पनि छ, जनताले लडेर ल्याएको संविधान, त्यो संविधान अनुसार त्यो बाटोमा जान पर्छ कि पर्दैन? अब यो अहिलेको अवस्थामा अन्तरिम सरकार बनाउने कुरा छ। अन्तरिम सरकार त्यो संविधान अनुसार जान सक्छ कि सक्दैन? संसद जीवितै छ, राष्ट्रपति बहालवाला नै छन्। अब यस्तो अवस्थामा मुलुक कसरी निकास दिन सकिन्छ? आज यिनै सेरोफेरोमा रहेर हामी कुराकानी गर्दैछौँ। त्यसका लागि हामीसँग अतिथि हुनुहुन्छ नेपाली सेनाका अवकाश प्राप्त उपरथी, पूर्व सुरक्षाकर्मी परिषद नेपालका सल्लाहकार होमनाथ दवाडी। स्वागत छ यहाँलाई।
सर नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ सर।
के छ हालचाल?
हालचाल अब मेरो हाल त ठिकै छ सर, देशको हाल बेहाल छ।
देशको हाल त साह्रै बेहाल भयो नि।
हजुर
तपाईँ भर्खरै मात्रै उपरथी पदबाट रिटायर हुनुभयो।
हजुर हजुर
यो देश जोगाउन नेपाली सेनाको ठुलो भूमिका छ विगतदेखि, हामीलाई थाहा छ।
हजुर हजुर।
तर पछिल्लो समय मान्छेहरू के भनिरहेका छन्, नेपाली सेना लाइन लाएर बसेको छ, त्यसको अगाडि सङ्घीय संसद भवन जल्यो, सिंहदरबार जल्यो, आदेश नआएर हो अथवा के भएको होला?
टङ्क सर, प्रश्नको लागि धेरै धेरै धन्यवाद। यो अहिलेको सायद अहिले जति नेपालमा छन्, हुन त हामी 3 करोड नेपाली छ भन्छौँ, कति नेपालमा नेपालीहरू छन्। यी नेपालीहरूले सबैको मनमा सोचिने र सोधिने प्रश्न यही हो। अब यसलाई म सानो भूमिकासँग जान्छु सर। सबभन्दा पहिलो कुरो के हो भने अघि सरले चाहिँ ब्याकग्राउन्डमा के अरे सुरुमा भन्दाखेरि अलिकति भूमिकामा के भन्नुभयो भने पुलिसले गोली चलाएपछि स्थिति सिर्जना भयो 100%। तर पुलिसलाई गोली चलाउनु पर्ने अवस्था कसरी सिर्जना भयो भन्ने कुरोमा पनि असाध्यै हामीले यो सरको यो नेपाली सेनाले किन टुलु टुलु हेरेर बस्यो भन्ने सन्दर्भमा ज्यादै महत्त्वपूर्ण छ सर। जहिले पनि अभिभावकले अभिभावकत्व ग्रहण गर्न सकेन भने बच्चा बच्ची कन्ट्रोलमा बस्दैनन्। हामी सरकारको मसिनरी हो, हामी सरकारको मसिनरी हामीलाई जसरी हामीलाई भनिन्छ अराइन्छ त्यो अनुसार संविधान अनुसार गर्ने नेपाली सेना हो। प्रहरीले किन गोली चलाउनु पर्यो, हामी त्यसमा गहिरो जानुपर्छ र अब आउने कुनै पनि किसिमको सरकारले त्यसमा विशेष ध्यान दिनुपर्छ सर। त्यसको महत्त्वपूर्ण कुरो के छ भने सर, कुनै पनि यस्तो प्रदर्शनहरूलाई कन्ट्रोल गर्दा नेपाल प्रहरीलाई इक्विप बनाउनुपर्छ भन्ने कसैले पनि सोचेन सर। बानेश्वरको घटना घट्दै गर्दैन थियो यदि नेपाल सरकार सही भएको भए, किनभने यदि प्रहरीलाई चाहिने इक्विपमेन्टका सामान तालिम उसलाई दिएको भए त्यो फौज, त्यो चाहिँ मब, त्यो भिड एकैचोटि पुलिससँग ठोकिन पुग्दैन थियो सर। जब पुलिससँग ठोकिन पुगिसकेपछि त हतियार समातेर बसेको संसारभरिको नियम के छ भने सर, जब ऊमाथि थ्रेटन हुन्छ, उसको हतियारमाथि थ्रेटन हुन्छ, उसलाई दिएको जिम्मेवारी ड्युटीको संरचनामाथि थ्रेटन हुन्छ, गोली हानिन्छ सर। त्यो संसारभरि नै हान्दा ड्यामेज कन्ट्रोलको पाटो र एक्सेसिभ युज अफ फोर्सको कुरा चाहिँ बेग्लै कुरा होला। तर पहिलो पाटो के हो भने त्यो अवस्था सिर्जना हुनु नै हामीले नेपाल प्रहरीलाई तयारी गरेर राख्न सकेनौँ नि त सर। तयारी नै गर्न नसकेपछि सिधै गएर मास र प्रहरीको बिचमा चाहिँ गएर चाहिँ के भयो, मुठभेड हुने भयो। हामीले त्यो भिडियोमा नै हामीले देखाएको छौँ सर। हामी जागिर खाने मान्छे हो, केही नगरौँ बाबु, हामी तपाईँहरूको छोरा जस्तै हो, केही नगरौँ, तपाईँहरू नै हाम्रो दाइ भाइ हो भनेको पनि देखेको छ। तर मबमा एकजनाले कुरा बुझेर हुँदैन, मबमा सबैले कुरा बुझ्दैनन्। त्यो कुरोको लागि चाहिँ जुन नेपाल प्रहरीलाई दिनुपर्ने इक्विपमेन्ट जो नेपाल सरकारले दिनुपर्ने थियो त्यो अनुसार नदिएर यो घटना भयो सर। दोस्रो कुरो, नेपाल सरकार नेपाल प्रहरीले एउटा इक्विपमेन्ट किन्न थाल्यो भने पोलिटिकल लिडरदेखि लिएर बिचौलियाहरू बिचमा छिरेर नेपाल प्रहरीले चाहेको हतियार किन्न पनि पाउँदैन बिचरा। पहिलो कुरो त बजेटै दिँदैनन् कमिसनको खेलमा।
कमिसनको खेल हुन्छ।
अब हेर्नु सर, अस्तिको भिडमा कतिवटा त्यो सिल्ड छ पुलिससँग, त्यो सिल्डको क्वालिटी कस्तो छ त्यसले पनि त असर गर्छ नि। त्यो जब हामी अहिलेका नेपाली जनताहरू सबै के भइसकेका छन् भने मेरो क्यापासिटी कति छ, नेपाली सेनाको क्यापासिटी कति छ र नेपाल प्रहरीको क्यापासिटी कति छ सबैलाई थाहा छ सर। यतिसम्म यसो गरेपछि हामी यसो गर्न सक्छौँ भन्ने सबै बुझ्ने मान्छे छन्। त्यो उहाँहरूको स्तर अनुसार नेपाल प्रहरीलाई प्रयोग गर्नु पर्थ्यो कि पर्थेन, तयारी गर्नु पर्थ्यो कि पर्दैन सर? यसमा 100% सर गोली हानिनु बेग्लै कुरो हो। यसमा नेपाल प्रहरीको भन्दा बढी दोष राजनैतिक दलको छ। अब दोष सरको
यसैमा यहाँले भन्नुभयो प्रहरीले गोली हानेको आदेश बिना हान्दैन, म मान्छु।
करेक्ट सर,
यसमा सम्पूर्ण दोष आन्दोलनकारी प्रदर्शनकारीले र कसैले पनि प्रहरीलाई दोष दिएको छैन। प्रहरीलाई जसले आदेश दियो तिनलाई भनिरहेका छन्। त्यही भएर प्रधानमन्त्री, गृहमन्त्री, सिडिओ तिनलाई टार्गेट गरे। प्रहरीले हानेको भने सरकारले हानेको, सरकारको आदेश बिना प्रहरी त आदेशमा चल्ने हो, त्यसमा कुनै विवाद छैन।
स्योर हजुर सर,
तर जसरी त्यहाँ कतिपय कुराहरू छ नि, घोडामुनि हान्ने सुरुमा के के भन्ने छ नि, ठ्याङ ठ्याङ टाउकोमा लाग्यो नि।
गजब क्वेसन सोध्नुपर्छ, सोध्नै पर्थ्यो सर, नसोधे मैले भन्नेवाला थिएँ।
हजुर,
कस्तो हुन्छ भने जुन अघि मैले भने नि सर, जुन तयारी उनीहरूको तालिम प्राप्त चाहिँ जनशक्ति तयार गर्न पर्ने सरकारको कर्तव्य भनेको होइन मैले सर, र त्यो अनुसारको इक्विपमेन्ट जस्तो हजुरलाई ठ्याक्कै मैले भनेको थिएँ, बानेश्वर चोकदेखि त्यो रोगलाई त्यो चाहिँ भिडलाई रोक्ने किसिमको परिपञ्च नेपाल प्रहरीले गर्न सक्ने किसिमको उसँग स्रोत साधन भएको भए मैले भने बुझिपुग्छु सर। पुलिसले पनि सोच्नु, उसले धान्ने बेलासम्म धान्यो, अति भएर अब आफै मरेर आफ्नै हतियार जाने भएपछि त आफूले आफू जोगिनलाई त उसले पनि प्रयोग त गर्छ सर। हतियार बोक्ने मान्छेले त हतियारको त अर्थै रहेन, तर लट्ठी पनि भएन त्यो त। त्यसैले गर्दाखेरि यसमा प्रतिशतमा जाँदा 1-2% त्यहाँ एक्जिक्युसन पार्टमा गलत भएको होला, त्यस्तो कुरोलाई चाहिँ मैले हुँदैन, जिरो एकदम प्रहरी 100% सही छ अथवा सुरक्षाकर्मी 100% सही छ भन्ने पक्षमा म पनि छैन, 1-2% त्यहाँ गलत पनि भएको होला। तर त्यो हामीले त जरो र चुरो कुरो सोध्नु खोज्नु पर्यो। जरो र चुरो कुरो भनेकै हामीले नेपाल प्रहरीलाई त्यस्तो कामको लागि भन्दा आफ्नो व्यक्तिगत सुरक्षाको लागि हामीले बढी प्रयोग गरेर हिँड्यौँ र उसलाई तयारी गरेनौँ। तयारी नगरेपछि अब परेको बेला त सर कसले काम गर्छ र सर? घरमा धान चामल के अरे चामल भयो भने नि पानी हालेर बसाल्दा टाइममा ग्यास निभाएन भने डढेर जान्छ सर खानेकुरा।
एउटा मन्त्री, प्रधानमन्त्री अथवा भिआइपी छ भने 1 किलोमिटरसम्म लाइन गाडीको हुन्छ, सुरक्षाकर्मी त्यसरी परिचालित हुन्छन्।
हजुर
तर देश र जनताका लागि परेका बेला सुरक्षाकर्मीको भूमिका निर्वाह गर्न नसकाउनु, तालिम नदिएर अथवा इक्विपमेन्टहरू नदिएर सरकारको र राजनीतिक दलको कारणले हो भन्न खोज्नुभयो।
Correct sir. यसमा अन्डर स्ट्रेन्थको कुरा पनि सरलाई थाहा होला। प्रहरीबाट कतिपटक हाम्रो स्ट्रेन्थ बढाइदिनु पर्यो, हामी यति लेभल कम भयो भनेर कतिपटक माग गरेको सरहरूले पनि सुनिराख्नु भएको होला। पहिलो कुरो स्ट्रेन्थै कमी छ। दोस्रो स्ट्रेन्थ नभए पनि क्वान्टिटी नभए पनि क्वालिटी हुनसक्छ, क्वालिटीले पनि कन्ट्रोल गर्छ। क्वालिटीको प्रहरी बनाउन पनि प्रहरीसँग बजेट छैन। त्यो भएको बजेट परिचालनमा पनि राजनैतिक नेता र कोही घुसखोरी त्यही संस्थाभित्रका घुसखोरी मान्छेहरूले सामान ल्याउने बेलादेखि सामान किन्ने बेलासम्म त्यहाँभित्र चाहिँ हजुरको चाहिँ भ्रष्टाचार हुन्छ र चाहिँ भनेको जस्तो सामान आउँदैन भने त्यस्तो अवस्था हुने के हो त सर? यही हो। त्यसैले यसमा को जिम्मेवार? हजुरहरू र दर्शकवृन्दलाई चाहिँ मैले चाहिँ छोडिदिएँ। जिम्मेवारको अभिभावक, अभिभावकको मैले भन्नु परेन सर। आदेश दिने र लिने भनेको सामान्य प्रक्रिया हुन्। तर
सामान किन्न खोज्यो, कमिसनको वार्ता कता कता कहाँ कहाँ पुर्याउनु पर्छ।
अहिले पनि सर पुलिसकोमा कति मुद्दा परेर अहिले अड्केर बसिरहेको छ सर। अहिले प्रेजेन्ट कन्टेक्समै हेर्ने हो भने अहिलेकै प्रेजेन्ट कन्टेक्समा चाहिँ उहाँ पिएम अफिस के भन्छ त्यो सार्वजनिक खरिद ऐनमा मुद्दा परेर अहिले चाहिँ इन्भेस्टिगेसन भएर बसिरहेको छ पुलिसको सामान। यहाँ त गर्ने मान्छेले कसरी गरेको छ भन्ने पनि महत्त्वपूर्ण छ र हुँदा कसरी भएको छ भन्ने पनि महत्त्वपूर्ण छ। त्यही महत्त्वपूर्ण भएको कारणले गर्दाखेरि नै अभिभावकको अभिभावकत्व चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। अभिभावकको अभिभावकत्व भन्नाले म हजुरलाई चाहिँ तोकेरै भन्नुपर्दा प्रधानमन्त्री, गृहमन्त्री र आइजिपीको पनि केही न केही हिस्सा हुन्छ, त्यो चाहिँ कन्फर्म हुन्छ।
जुन खालको धन जनको क्षति भयो नि, यसको जिम्मेवारी लिनुपर्ने चाहिँ यो तिनवटा मात्रै हुन्छ कि सिङ्गो सरकार हुन्छ?
हजुर भयो नि सर, सिङ्गो सरकार त 100%, सिङ्गो सरकार त 100%। किनभने सरकारहरूको बिचमा पहिलो कुरो त सर यहाँ हाम्रो के छ भने हाम्रो मनस्थिति र हाम्रो संस्कार पनि ठिक छैन। जस्तो हजुर क्याबिनेटमा डिसिजन कसरी हुन्छ भन्ने कुरो पनि हामीले विचार गर्नुपर्ने कुरा हुन्छ। क्याबिनेटमा छलफल हुँदा अरू मन्त्रीहरूले के बसेर बोल्छन्, त्यहाँ बोल्नै नपाइने भन्ने त होइन होला नि सर। चित्त बुझेन भने त बोलेर छोडेर जान सक्नु पऱ्यो नि सर। भनेपछि त whole cabinet should be responsible sir, whole cabinet. अहिले सरले सोधेको क्वेसन यही बिचमा जुन नेपाली सेनाले किन टुलटुल बसेर हेऱ्यो भन्ने पक्षमा म अहिले पछि जाउँ कि यहीँबाट कन्टिन्यू गर्नु सर?
होइन, यो पार्टमा जाउँला हामी। तर अहिले तपाईँ जसरी यो सुरक्षा निकायको परिचालनको कुरा छ नि, नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाल प्रहरीलाई गोली हान्न आदेश दिँदाखेरि छतमाथि बसेर हान त भनेको थिएन होला नि।
हो, यी चाहिँ असाध्यै सानो सानो झिनामसिना कुरा हुन् क्या सर। मैले हजुरलाई जाहेर गरेँ नि सर, हजुर कुनै पनि काममा जाँदा हजुर पूर्व तयारीसँग जाँदाखेरि त्यो काम कसरी सम्पन्न हुन्छ, पूर्व तयारी अनुसार नगइकन हचपचमा काम गर्दा कस्तो हुन्छ भन्ने त हजुरलाई अनुभव छ नि सर हरेक चिजमा। यसको कुरो यही नै हो सर। भनेको मतलब जब हजुरले रोप्ने घरमा कोदो धान त फल्दैन, कोदो रोपेपछि त कोदो नै फल्छ सर। यहाँ भएको त्यही नै हो, धान रोपेर कोदो खोजेर अथवा कोदो रोपेर धान खोजेर हुँदैन। साथसाथै सर फलामलाई एउटा अब हामीले अहिले त्यो जातीय हिसाबबाट होइन कि अब के भन्छ त्यो लोहारले तताउँदा फलाम चाहिँ तात्यो, घनले हानेन भने त त्यो हँसिया चाहिँ सामान त बन्दैन सर। समयमा हान्न पऱ्यो नि सर, समयमा हान्न। अब सर कुरो गजब म यहाँ चाहिँ किन चाहिँ यो आदेश दिएको छैन भन्ने कुरो, समयमा हान्दाखेरि के छ भने उसलाई तालिम नपुगेर दुविधा छ। उसलाई जब कुनै मान्छेलाई केही काम दिइन्छ भने त्यो काम गर्न ऊ योग्य छ कि छैन भनेर तयारी गरेर पठाएपछि नै हजुरले सही रिजल्ट पाइसिन्छ। खटाएको भरमा खटाएपछि त बिचराहरू इन्डिभिजुअल्ली दोष दिनु चाहिँ म चाहिँ मान्दिनँ सर। जुन इन्डिभिजुअल्ली जेनजी ग्रुपलाई पनि मैले चाहिँ भन्नुपर्छ, इन्डिभिजुअल्ली गरेर एकजना कुन प्रहरी अधिकृतलाई के अरे चाहिँ तैँले होइन आदेश दिने भन्ने किसिमबाट जुन घटना घट्यो त्यो घटना चाहिँ ज्यादा नै अमानवीय नै घटना हो सर। त्यो अब मबले गर्यो अथवा जेनजीले गर्यो थाहा छैन, किनभने सर चेन अफ कमान्ड भन्ने चिजलाई बुझेछ, सबैले बुझेको छ, आन्दोलनकारीले पनि बुझेको छ। सिपाहीलाई छतमा उसको कारणले गएको होइन, कसैले राखेको छ भन्ने पनि बुझेको छ।
त्यो त्यहाँ छतमा सिपाही बसेको छ भने प्रधान सेना कार्यालय पनि थाहा छ, अप्ठ्यारो परेपछि त्यसले गोली हान्छ भन्ने त्यहाँ पनि थाहा छ। त्यसैले अघि मैले हजुरलाई सुरुमै गजब कुरो भनेको थिएँ, एउटा पक्ष भनेर एउटा पक्षको कुरा गरिरहेको छु। अब मैले दोस्रो पक्षको कुरा गर्छु। आन्दोलन जोसुकैले आन्दोलन गर्दा पनि, चाहे हामी अस्ति नै चैत 15 गतेको राजाको पक्षमा भनिएको चाहिँ दुर्गा प्रसाईको कार्यक्रम पनि किन नहोस्, त्यहाँ पनि यस्तै भएको छ। भएको छ के भन्दा गर्ने के थाहा छैन, हुने के थाहा छैन, एन्टिसिपेसन थाहा छैन, काममा खटाइएको छ, उसलाई काममा खटाइएको छ, के काममा खटाइएको, खटाउनलाई पनि थाहा छैन, खटिनेलाई पनि थाहा छैन। त्यो त डिजास्टर अलवेज कम। त्यसैले जहिले पनि के हुन्छ भने sir, repetition leads confidence, confidence leads over confident, over confident leads negligence, negligence leads accident भन्छ सर। यो भएको यही अहिले मैले भनेको चाहिँ थेगो अनुसार हजुर मात्रै हो सर। नेग्लिजेन्स भयो
भनेपछि धान रोपेर कोदो फलाउन खोजियो,
100% सर,
धान रोपे त धान खोज्न पर्यो।
धान खोज्नु पर्यो।
भनेपछि अहिलेको जुन सरकार थियो त्यतिखेर, अहिले त राजीनामा दिएर भागाभाग छ, त्यो सरकारले जिम्मेवारी पुरा नगरेको कारणले यो स्थिति उत्पन्न भएको भन्न
हजुर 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 सर, यो सरकार मात्रै होइन सर, योभन्दा अगाडिकादेखि मैले यो सरकारलाई मात्रै दोष दिइरहेको छैन सर, अभिभावक भनेको छु नि सर।
सकिन्छ।
अभिभावक के सर, अभिभावक नै भएन। एउटा प्रहरीको लाई कसरी परिचालन गर्नुपर्छ, म एउटा चाहिँ अभिभावक भएर देशको लागि भनेर अभिभावकत्व र जिम्मेवारी लिने तह तब्काका मान्छेहरूको बिचमा त्यो प्रहरीलाई मान्छे नै नगरेपछि त्यो तयारी त कतिले हुँदैन सर। इभन अहिले हजुरले सोध्छु भन्नुभएको छ, म नेपाली सेनाको चाहिँ त्यो बारेमा नि बोल्छु, वास्तविकता त्यही हो। तर हामी त्यो वास्तविकतालाई कहाँ गएर कसले बोल्ने, कहाँ गएर कसले नबोल्ने, बोल्दाखेरि मेरो चाहिँ केही बिग्रिन्छ कि भन्ने सन्दर्भ बेग्लै होला सर। कुरो यही हो। यदि हजुरले यो यदि यसको बारेमा सुनिसिन्छ भने मैले नेपाली अनलाइन टिभीमा यो जुन शिक्षकहरूको के अरे यो नेपाल सरकारले तलब वृद्धि नगरेपछि मैले चाहिँ एउटा चाहिँ कार्यक्रममा ठ्याक्कै यसरी नै बोलेको छु, अभिभावकले अभिभावकत्व ग्रहण गर्न सक्नुहुन्न भने अभिभावकले अभिभावकत्व छोड्नुपर्छ, अनि मात्र त्यसमा देश गइसकेको छ, विचार गर्नुहोला भनेर मैले त्यतिखेर वार्निङ गरेको थिएँ 3-4 5 4 3-4 महिना पहिला हजुर। र त्यो भिडियो करिब करिब 10 कला 10 10 10 हजुर।
यस्तो सङ्केत तपाईँहरू खास गरी त्यो सुरक्षा निकायमा बसेकालाई त यसै पनि थाहा हुन्छ, त्यो पनि अझै सरकारको नेतृत्व गरेका र सरकारमा बसेका मान्छेहरूलाई यस्तो खालको प्लान अनुसार यो घटना हुन्छ, यति मान्छे आउँछन् भन्ने कुरो पनि थाहा हुँदो रहेछ के हो?
म जाहेर गर्नु सर, यसमा के हो भने सर केही न केही हुँदैछ सबैलाई थाहा थियो है सर। अब हाम्रो एउटा लडाइँमा एउटा सिद्धान्त हुन्छ sir, know yourself I know your enemy, only you will win the war. तपाईँ लडाइँ जित्ने एउटै मात्रै अवस्था के हो भने तपाईँले आफूलाई पनि चिन्नु भएको छ, कमजोरी कति छ, स्ट्रेन्थ कति छ, र शत्रुलाई पनि चिन्नु भएको छ, कमजोरी कति छ, स्ट्रेन्थ कति छ, त्यतिखेर तपाईँ लडाइँ 100% जित्नुहुन्छ। जब तपाईँले आफूलाई चाहिँ चिन्नु भएको छ तर अरूलाई चिन्नु भएको छैन, तपाईँले लडाइँ जित्नुहुन्न सर। तपाईँले आफूलाई चिन्नु भएको छैन तर शत्रुलाई चिन्नु भएको छ, लडाइँ जित्नुहुन्न सर, भेरी रेयर चान्स। तर तपाईँले आफैलाई पनि चिन्नु भएको छैन, इनिमी पनि चिन्नु भएको छैन भने झन् त्यो लडाइँ चाहिँ सम्भावनै रहँदैन भने जस्तै यहाँ कस्तो भने सर, आजभन्दा 1-1.5 महिना अगाडिदेखि यो मुभमेन्टको बारेमा म पनि कुनै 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 ठाउँमा ठोकिएर चाहिँ म पनि यसमा चाहिँ यो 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 यस्तोमा चाहिँ यस्तो गर्नु, यसरी चाहिँ देश गर्नुपर्छ भन्ने थियो। 1-1.5 महिना अगाडिदेखि वर्तमान नेतृत्वलाई निकाल्नुपर्छ, सिद्ध्याउनुपर्छ भन्नेहरूको जमात काठमाडौँकोदेखि नेपाल अधिराज्यभरि एउटा उसमा चाहिँ एउटा जमात चलिराखेको थियो विभिन्न फोरमहरू मार्फत। तर यो अहिलेको लिडरसिपलाई निकालिसकेपछि रोडम्याप के र कसरी तपाईँहरू देश बनाउनुहुन्छ भनेर मैले भन्दाखेरि कसैले पनि जवाफ दिन सक्दैन थियो।
हटाउनु पर्छ, नहटाई हटाउनै पर्छ भनेर प्लान चाहिँ बन्यो 1-1.5 महिनादेखि
भन्ने चाहिँ छ, चाहिँ भइरहेछ। एक डेढ सर, यो 1-1.5 वर्ष अगाडिदेखि जब प्रधान यो शेरबहादुर देउपा सरकार पुरा सरकार बन्यो, बनेको भोलिपल्टबाट यो सुरुवात भएको छ। तर केपी ओलीको सरकारपछि तर सबै उद्देश्य सबैको हटाउने छ, तर हटाइसकेपछि के हुन्छ भने कसैलाई पनि रोडम्याप छैन।
केपी ओलीको सरकार बनेपछि
म धेरै मिटिङहरूमा रोडम्याप के त तपाईँहरूको भन्दा रोडम्याप छैन, रोडम्याप छैन भने तपाईँले सरकार हटाउनु भनेको यो चाहिँ एकदम चाहिँ नचाहिँदो गर्नु हो, देशको लागि सम्भव छैन।
अहिले पनि रोडम्याप देखिएन,
छैन। मैले जो भन्दैछु सर सुनिसक्छु। भनेपछि जबसम्म तपाईँसँग रोडम्याप हुँदैन कहिले पनि अल्टरनेटिभ नभइकन, हामी अल्टरनेटिभ चाहिँ एक्जुलरी भन्छौँ हजुरको, त्यो नभइकन कहिले पनि भएको चिज सिद्ध्याउनु हुँदैन है सर। यो एक्ज्याक्टली सर सिद्धियो हो,
सिद्धियो नि। हेर्नुहोस् त, सिंहदरबार जस्तो ठाउँ, संसद भवन, सर्वोच्च अदालत, 5 स्टार होटलदेखि लिएर के मात्र जलेन, सब ठप्प छ मुलुक, खरानी भयो।
exactly exactly sir, exactly exactly.
त्यो खरानी भएको अवस्थामा ल नेपाल प्रहरी सक्षम थिएन, भएन रे, नेतृत्व सरकारले नेतृत्व गर्न सरकार असफल भयो। तर हामी कहाँ नेपाली सेना जस्तो सक्षम संस्था छ नि, तर त्यो नेपाली सेनाको भूमिका त्यहाँ देखिएन भन्ने आम अहिले सर्वत्र भनाइ छ। त्यतिखेर किन नेपाली सेनाले हेरेर बस्यो भन्ने क्वेसन पनि आम रूपमा देखिएको छ नि।
स्योर सर।
तपाईँ अब त्यो ठाउँमा महत्त्वपूर्ण पदमा महत्त्वपूर्ण जिम्मेवारी पुरा गरेर भर्खरै मात्र रिटायर हुनुभएको छ, त्यो के भएको होला, किन त्यस्तो हुन्छ?
सर अब यसमा बडो गजब कुरा छ सर। गजब कुरा के हो भने यसमा नेपाली सेनालाई ब्लेम लाउने ठाउँ छैन, किनभने म अब सरलाई भन्छु, अब सरलाई कुनै चित्त बुझेन भने मसँग चाहिँ भन्न सोध्न सक्नुहुन्छ सर। कुरो के छ भने सर, जब नेपालको संविधान बन्यो, 2072को संविधान बन्यो, संविधानको धारा 266 अनुसार नेपाली सेनाको प्रयोग भनियो, नेपाली सेना सम्बन्धी व्यवस्था 266 मा छ होइन सर। त्यो लेखेर नेपाली सेना परिचालन हुँदैन। त्यसपछि बन्नुपर्ने ऐन, त्यसलाई सपोर्ट गर्ने कानुन नियमहरू जुन जुन 72 सालदेखि अहिलेसम्म बनाउनु पर्थ्यो, केही पनि बनेको छैन। सिम्पल एक्जाम्पल म हजुरलाई दिन्छु सर। स्थानीय प्रशासन ऐन 2028 अनुसार काठमाडौँ कर्फ्यू लाग्दा नेपाली सेना परिचालन हुन्छ, तर नेपालको संविधानले नेपाली सेना परिचालन हुनलाई के भनेको छ? सुरक्षा, राष्ट्रिय सुरक्षा परिषदको मिटिङ के अरे बैठक बसेपछि मात्रै नेपाली सेना परिचालन गर्न सकिनेछ भनेको छ। तर के हुन्छ यहाँ? सानो घटना घट्छ, नेपाली सेनालाई स्थानीय प्रशासन ऐन राजामा को पालामा बनेको स्थानीय प्रशासन ऐन 2028 अनुसार चाहिँ नेपाली सेना डिप्लोय गरिन्छ। अब बाहिर जनतामा के हुन्छ? नेपाली सेना के भयो? परिचालक के भन्छ अरे, डिप्लोय के भन्छ, परिचालित भयो। तर त्यो नेपाली सेना परिचालित भएन सर। त्यो स्थानीय प्रशासन ऐन 2028 अनुसार सिडिओ साहबले जतिखेर मागेको अवस्थामा पनि नेपाली सेना डिप्लोय हुनुपर्छ। आन्तरिक शान्ति सुरक्षा, आन्तरिक सुरक्षाको लागि नेपाली सेना डिप्लोय हुन्छ। जनमानसमा के हुन्छ? सेना डिप्लोय हुन्छ, जुन अस्ति चैत 15 गते पनि भयो, जुन कुरो मैले पनि धेरै यो ठिक भएन भनेर मैले चाहिँ भनेँ। अब जनताको मनमा के हुन्छ? सेना परिचालन भइसक्यो, तब सेनाले गोली ठोक्नुपर्छ। सरी हजुर, स्थानीय प्रशासन ऐन 2028 ले नेपाली सेनालाई सिडिओले दिएको टास्क बाहेक, सिडिओले भनेको टास्क बाहेक खटिसकेपछि प्रधान सेनापतिले भनेको आदेश पनि त्यो सिपाहीलाई लाग्दैन, सिडिओको आदेश लाग्छ। अब हेर्नु, सिडिओको स्थानीय प्रशासन ऐन 2028 सर, अब सुन्नुभयो
सिडिओको आदेश लाग्छ। 72 सालको संविधानले धारामा त लेखियो, तर 10 वर्षमा कानुन बनाएनन्।
सर, केही पनि बनाएन, ऐन 2028 लागू भइरहेछ।
कानुन नबनेपछि स्थानीय प्रशासन ऐन 2028 अनुसार नेपाली सेना पनि परिचालित हुनुपर्ने अवस्था।
अहिले मैले त्यो चाहिँ सिडिओले
प्रधान सेनापतिले भने पनि सिडिओको आदेश मान्नुपर्ने बाध्यता अहिले पनि।
अहिले पनि होइन सर, त्यही नै छ त, त्यो त करेक्सन गर्नु पऱ्यो नि त सर। सिडिओले भन्नु पऱ्यो, सिडिओले गोली हान्ने बित्तिकै हामीले हान्ने भने होइन सर, उसलाई सिडिओलाई परिचालन गर्ने अधिकार दिएको छ। हाम्रो लोकल त्यहाँको कमान्डर कर्साबहरू हुन्छ जिल्लामा, उसलाई परिचालन गर्ने आदेश दिन्छ, अब पाइन्छ, उ गरे हुन्छ। उसले सिर्फ देख्ने भनेको हाम्रो चाहिँ त्यो मिलिट्री अपरेसनमा यसै सिडिओले चाहिँ मागेको छ, के गर्ने भनेपछि तिमीहरूले शान्ति सुरक्षाको मिटिङ बस्यो बस्यो, चिफ साहब कहाँ जाएर हुन्छ, ओके, कानुन अनुसार उहाँले चाहिँ नाइ भन्न पाउनुहुन्न। यही हो त सर नियम कानुन। नेपाली सेना परिचालन भयो त सर, ल अस्ति हजुरको चाहिँ त्यो घटना घटेपछि नेपाली सेना हजुरले परिचालन भयो भनेर भनिबक्स्या छ, भएको छैन। स्थानीय प्रशासन ऐन अनुसार मात्रै नेपाली सेना परिचालन। अब स्थानीय प्रशासन ऐन अनुसार नेपाली सेना परिचालन भने त के हो भने आन्तरिक सुरक्षामा हो। आन्तरिक सुरक्षा भनेको त्यहाँको लोकल कमान्डर र सिडिओको बिचमा चाहिँ आदेश भएर उसले सिपाहीले काम गर्ने हो। अब हामी जनतालाई गोली हानेर त्यो राष्ट्रपति भवन जोगाऊ, सिंहदरबार जोगाऊ भनेर प्रधान सेनापतिले भन्न मिल्छ सर? भोलि हजुरहरू जस्तोले चाहिँ प्रधान सेनापतिलाई बाँकी राख्नुहुन्छ सर, नियम कानुनभन्दा बाहिर जान मिल्यो? मिलेन। 1 2 ल ठिक छ, ल हामी सबैले नेपाली सेनाले गर्नुपर्छ, नेपाली सेनाले गर्नुपर्छ भनेर हामीले चाहिँ गोली हान्ने आदेश दिएको भए अथवा हामी त्यसमा इन्भल्भ भएको भए अहिले त प्रोपर्टीको नाश भएको छ सर, कति जनताको ज्यान जान्थ्यो हजुरले कल्पना गर्न सके बक्सिन्छ? हामी नेपाली जनताको लागि पनि हामीले चाहिँ इनिसिएटिभ लिने मौका भएन। त्यो किन त्यो सिचुएसन आयो त सर? अब यो अचम्मको कुरो छ, त्यो सिचुएसन आयो भने मेरो पर्सेप्सन, यो चाहिँ मेरो आन्तरिक पर्सेप्सन, मैले केही पनि गर्दिनँ। जब प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि आइदर नेपाली सेनालाई परिचालन गरेर सङ्कटकाल घोषणा गरेर राष्ट्रपतिजीले नेपाली सेना परिचालन गरिदिएको भए हामी त्यो घटना घट्न दिँदै दिँदैनथ्यौँ सर, हामीसँग अधिकार हुन्थ्यो नि त सर। हो सर,
भनेपछि प्रधानमन्त्रीले राजीनामा दिएपछि राष्ट्रपतिले सङ्कटकाल घोषणा गरेर नेपाली सेनालाई जिम्मेवारी दिएको भए
नेपाली सेनालाई अधिकार दिएको भए सरहरूले भनिबसे अनुसार नेपाली सेनाको जिम्मेवारीभित्र पर्थ्यो हजुर, जोगाउनु नसकेको गाल हामीले खान पर्थ्यो क्या सर।
भनेपछि त प्रधानमन्त्रीको राजीनामा पछि पनि स्थिति यति भयावह, राष्ट्रपतिले पनि भूमिका निर्वाह गर्न सकेनन्।
त्यसपछि त हजुरको राष्ट्रपतिले भूमिका निकालेर स्थिति नै रहेन। त्यसैले म जोड्दैछु सर, अब यसको बिचमा के घटना भयो भने सर, अघि हजुरले भनेको थियो नि इन्फर्मेसन हुन्न र
त्यसका लागि पनि राष्ट्रपतिलाई भूमिका निर्वाह गर्न पनि क्याबिनेटले सिफारिस गर्नु पर्थ्यो होला नि,
यस हो, that is what मैले हजुरलाई भन्न खोजेको यही कुरो छ। त्यो कुरो प्रधानमन्त्रीले राजीनामा दिनुभन्दा अगाडि नै राज्यको लागि त्यति गर्नु सक्नु पर्थ्यो क्या सर, क्याबिनेटले, बुझ्नुभयो नि सर।
क्याबिनेटले।
अब क्याबिनेटले त सकेन, अब क्याबिनेट त छैन, क्याबिनेट नभएको बेलामा इनिसिएटिभ अब के हुन्छ त? अब चेन अफ कमान्ड भन्ने यही हो सर। अब जान्छ त कहाँ त? प्रधानमन्त्री नसके जान्छ त राष्ट्रपति कहाँ होइन त सर। त्यही भएर हामी त्यो संस्था र त्यो पद क्रिएट गरेको होइन सर, होइन र सर।
हो,
त्यहाँ त नियम कानुनले के भन्थ्यो, मलाई अब सरलाई थाहा होला, मलाई थाहा होला, के होला म जान्दिनँ, तर परिस्थितिले के भनेको थियो भने प्रधानमन्त्रीले राजीनामा दिँदाखेरि देशको स्थिति बिजोग भइसकेको थियो, मानिबक्सिन्छ, ध्वस्त भइसकेको अवस्था थियो।
ध्वस्त भइसकेको थियो,
त्यो ध्वस्त भइसकेको अवस्थामा क्याबिनेटबाट राष्ट्रपतिलाई त्यो आउने सम्भावना बहुत कम थियो भने अब पछि त त्यो आदेश बिचमा भ्याकुम क्रिएट भइदिएपछि राष्ट्रपतिलाई पनि हामीले सुरक्षित स्थानमा लानुपर्ने अवस्था आइगयो आएन सर। ल हजुर बुझ्यो। अनि राष्ट्रपति भवनको दृश्य हेरिबक्स्योस्, हाम्रो सेना त्यहीँ हेरिराखेको छ, प्रदर्शनकारीले त्यहाँ आगो लगाइरहेको छ, हो कि सर? मान्नुहुन्छ?
आदेश बिना हान्न नपाउँदो रहेछ।
आदेश पनि भयो सर, त्यो वैधानिक प्रक्रिया नै पुरा भएको छैन, नेपाली सेनालाई अधिकारै आएको छैन त। हामी त आन्तरिक सुरक्षा ऐन 2028 के अरे सरी स्थानीय प्रशासन ऐन 2028 अनुसार नै डिप्लोय भएको छौँ सर।
तर एउटा कुरो छ नि, हामीलाई त्यहाँ सामान्य मान्छे जाँदा त्यहाँ त नेपाली सेना प्रहरीले एकदम छानबिन गरेर कन्ट्रोल त गर्छ नि, हुन त त्यहाँ प्रहरी बढी केन्द्रित भएको देखिन्छ,
ए भगवान् सर, होइन सर, प्रहरी भए नि नेपाली सेना भए पनि जब स्थिति कन्ट्रोलभन्दा बाहिर जान्छ सर, त्यो नर्मल प्रक्रियाले काम गर्दैन सर। नर्मल प्रक्रियाले काम नगरेपछि त विशेष परिस्थिति सिर्जना हुन्छ।
परमाधिपतिको पनि भवन जलो,
भवन जल्यो, परमाधिपति आफ्नो लोकेसनबाट चाहिँ डिस्प्लेस भएर अर्को लोकेसनमा जानु पर्यो, त्यो त देखियो त सर। किन देखियो त भन्दा समयमा नै हो। जे भएर मैले हजुरलाई अघि चाहिँ इन्फर्मल टकमा हजुरलाई भनेको थिएँ नि, समयमा नखुलेको दिमागले र समयमा नखुलेको प्यारासुटले दुइटैले ज्यान लान्छ। अहिले भएको के हो भने सर, समयमै कुनै पनि चिज नहुनु भनेको त्यो के हो सर, डिजास्टर हो। त्यो डिजास्टरको पछाडि अहिले इन्फर्मेसनको पनि सोधिबक्सेको थियो, सबैलाई थाहा थियो सर इन्फर्मेसन। अब चाहिँ अलिअलि त हुन्छ भनेर, अलिअलि त हुन्छ भनेर केही हुँदैछ भन्ने पनि यस्तो ग्रुपहरू चलिरहेछन् भने पनि सबै थाहा थियो सर सबैलाई।
केही हुँदैछ भन्ने सङ्केत चाहिँ थियो। तर प्रधानमन्त्री गृहमन्त्री जस्ता मान्छेलाई थाहा भएको भए त त्यो शब्द आउँदैन थियो होला नि कि जेएनजीका यी केटाकेटीहरूले के यो कहाँ जस्तो
अनि अहिले मैले हजुरलाई जाहेर गरेँ, अनि मैले हजुरलाई अहिले जाहेर गरेँ नि sir, repetition leads confidence, confidence leads over confidence, over confidence leads negligence नि, त्यो नेग्लिजेन्सको पाटोमा गयो क्या सर। अब एउटा कुरा होला जाहेर गर्छु, यो आन्दोलनबाट अहिले देश व्यवस्थामा आउनुमा सायद प्रधानमन्त्री अहिले पहिलाका सरकारहरूलाई हामीले दोष दिनुपर्ने अवस्था नै आउँदैन थियो होला यदि त्यो 19 जना चाहिँ बिचरा बालकहरू नमरेको भए, होइन त सर?
सुरुका दिन
हो सर, हो सर, मानिबक्सिन्छ।
हो। हजुर,
त्यो 19 जना बालक नमरेको भए भनेपछि नमरेको त्यो मर्दैन थियो, किनभने मैले अघि नै भने सर, सरकारले तयारी गर्न नदिएर मऱ्यो भनेर भनिसकेँ। त्यो मरिसकेपछि र प्रधानमन्त्री राजीनामा दिने बेलासम्मको त्यो ग्याप छ नि सर, सबभन्दा महत्त्वपूर्ण ग्याप त्यहाँनिर छ। त्यहाँनिर के छ भने यिनले के गर्लान् र भन्ने सोच आयो पनि होला
मन्त्रीलाई
प्रधानमन्त्रीलाई। गृहमन्त्री त अब म राजीनामा दिने हो भनेर अब अर्कै स्थितिमा भएको अवस्था थियो होइन, लगाइसकेको हामीलाई मतलब भएन सर।
दिन लगाइयो,
दिने भन्ने मनस्थितिमा चाहिँ उहाँको चाहिँ दिमागले काम गरेको थिएन भने वैकल्पिक गृहमन्त्रीले राजीनामा दिने बित्तिकै गृहमन्त्री तुरुन्तै नियुक्ति गर्न प्रधानमन्त्रीको दायित्व हो कि सर त्यस्तो अवस्थामा? बुझ्नुभयो सर? अहिले आएर नेपाली सेनाले किन गरेन सर? नेपाली सेनाले गरेको भए, नेपाली सेनाले त्यो भएको भए अहिले मलाई जहाँसम्म लाग्छ कम्तीमा पनि 5000 मान्छेको चाहिँ मृत्यु हुन्थ्यो। किनभने नेपाली सेनालाई ले त हामीले त किन त्यस्तो, किन जनता बाहिर त पनि भन्नु होला फेरि होइन, किन भन्दा हामीलाई नेपाली सेनालाई हामीले जिम्मेवारी दिएर यो चिज जोगा भनेर पठाएपछि त्यो चिज त जोगाउन बाध्य हुन्छ कि आफू मर्नुपर्छ होइन सर?
जसरी जसरी पनि जोगाउनु पर्यो,
जसरी के आफू मरेर छोडिदिने हो सर? हामी मरेपछि नै छोडिदिन्छौँ। हाम्रो त हजुरले लडाइँको पनि हेरिबक्सेला, 2 स्टार जनरल 3 स्टार जनरल फिल्डमा मरेकै हुन्छ त्यो कब्जा हुने बेला हुन्छ, किनभने ऊ भागेर आउनु पाउँदैन, हाम्रोमा भाग्ने भन्ने चलन हुँदैन। दिएको ड्युटी हामीले पुरा गर्नुपर्ने हुन्छ। त्यो दिएको ड्युटी पुरा भने यदि नेपाली सेनालाई सङ्कटकाल लाएर संसद भवन जोगा, राष्ट्रपति भवन जोगा, के भन्छ अरे सिंहदरबार
सार्वजनिक सम्पत्ति जोगाऊ जसरी पनि भनेको भए जोगिन्थ्यो।
100% सर जोगाउँथ्यो सर। जो होइन जोगिन्थ्यो, अब जोगिन्थ्यो भने यो किनभने
तर नागरिकको कति क्षति हुन्थ्यो त्यो भन्न सकिन्थेन।
सर एकदमै क्षति हुन्थ्यो। किनभने सर त्यो जुन जसरी त्यो जुन स्थिति बनिएको थियो नि सर, त्यसैले त मैले हजुरलाई भने नि प्रधानमन्त्रीजीले राजीनामा दिनुभन्दा अगाडिबाटै यो सिचुएसन एनालाइसिस गरेर नेपाली सेनालाई इन्भल्भ गराएर, होइन त हजुर, नेपाली सेना इन्भल्भ गराएर ल ल ल तपाईँहरूको अवस्थामा आउने अब जस्तो अवस्था देखियो के गर्नुहुन्छ भन्नेतिर नलागेर आन्तरिक सुरक्षा ऐन आन्तरिक के भन्छ अरे स्थानीय प्रशासन ऐन 2028 खै ऐनमा टेकेर चाहिँ नेपाली सेना जहाँ बिचरा चाहिँ 10 जना 20 जना सिपाहीहरूलाई हतियार दिएर पठाएर अनि त्यो हतियारले चाहिँ अटोमेटिक वेपन बर्र भुट्दिया भए आज यो अहिले हजुर अहिले यो अवस्था रहिसन्थ्यो सर यो देशमा कि त विदेशी सेनाले आएर यहाँ चाहिँ ओभरटेक गरेर हाम्रो देश सखा भइसक्थ्यो हो सर, मान्नुहुन्छ सर?
स्थानीय प्रशासन।
कि असल अकल पनि हामीहरूलाई आएर यहाँ टेलिभिजनमा आएर सरलाई पनि सिधाइसकेका हुन्थ्यो होला, मेरो घर गएर मलाई पनि मारिसकेका हुन्थ्यो होला कि नेपाली सेनाले भयभरको जनता मारेर चाहिँ हरिबिजोग लासै लासको चाहिँ के हुन्थ्यो। त्यसैले सर यस्तो चिजहरूमा समयमा बुद्धि पुऱ्याउनुपर्छ। बङ्गलादेशमा 1971 लिबरेसन हुने बेला सर 3 मिलियन मान्छे, 30 लाख मान्छे मरेको छ sir, 30 lakh, not a joke हजुर, बुझ्यो? किन यसरी नै यो सेनाले गोली हान्यो हान्नुपर्छ भन्दाखेरि हानेर मारे हो सर 30 लाख जनसङ्ख्या, 30 lakhs people मार्ने। जब चाहिँ त्यतिखेर बङ्गलादेश जनसङ्ख्या त्यति धेरै थिएन सर, कति 6-7 करोड 5-6 करोड कति थियो, करिब करिब चाहिँ हजुरको 4-5% जनता मारे, 7-8% जनता मारे। किन भन्दा नेपाली सेना जतिको विवेकी सेना त्यतिखेर तिनीहरू त्यो पाकिस्तानी सेना थिएन क्या सर, पाकिस्तानी सेनाले मारेको हो। तर नेपाली सेना पूर्ण रूपमा सरहरूले यसो बाहिर बाहिर हटोट न्युज पनि सुनिबक्स्यो होला। अघिल्लो दिन बेलुकै केपी ओली प्रधानमन्त्रीज्यूले ल शिवसाब ट्याङ्क सडकमा चाहिँ थन्क्याउनुहोस् भन्दा म जनता मारेर नेता जगाउन सक्दिनँ भनेको कुरो पनि तपाईँहरूले कतै कतै सुन्नुभयो होला। अब यो वास्तविकता हो कि होइन, सायद म प्रधान सेनापति भएको भने प्रधानमन्त्रीलाई प्रधानमन्त्रीज्यू तपाईँलाई जोगाएर जनता मार्न सक्दिनँ, हजुरले चाहिँ बरु राजीनामा दिएर देश जोगाइदिनुहोस् भन्ने चाहिँ आँट हामी चाहिँ गर्छौँ, त्यो गरेकै हुनुपर्छ भन्ने मलाई विश्वास
तर अहिले पनि तपाईँले अगाडि बढ्नुहोस्, अब तपाईँले अगाडि बढेर यो प्रक्रिया अगाडि बढाउनुहोस्, जे हुन्छ हुन्छ भनेर प्रधानमन्त्रीले भनिरहेको बेला जनता मार्न सकिँदैन, बरु तपाईँले राजीनामा दिनुहोस् भनेर नेपाली सेनाले अहिले पनि भनेको हुनुपर्छ हो।
100% सर भन्नुपर्छ। म भए भन्थेँ, पक्कै पनि भनियो होला नि, आएको छ त्यही छ। राष्ट्रपतिलाई कुरा गर्नुभयो कि प्रधानमन्त्रीलाई?
प्रधानमन्त्रीको।
प्रधानमन्त्रीको त हुनैपर्छ त, त्यो भएकै त्यही हो। किनभने अलिकति होइन, उहाँले हिजो एउटा स्ट्याटस लेख्नु भएको छ प्रधानमन्त्रीले, हेर्नुभयो कि हेर्नु भएन सरले?
विगतमा पनि त्यस्तै हुन्थ्यो, धेरै
म अहिले हठी छु, घमण्डी छु भन्ने, जिद्दी छु, प्रमाणित भइहाल्यो नि सर।
जिद्दी छु,
भनेको कुरो नमान्ने भने प्रमाणित भइदियो। त्यो नमान्दाखेरि न हाम्रो प्रधान सेनाज्यूले भन्नु भएन भने त म विश्वास गर्दिनँ सर, म विश्वास गर्दिनँ। भन्नुभयो, भन्नुभएरै त्यस्तो भयो
उहाँको हठी स्वभावले पनि अलिक काम गर्यो।
होइन। त्यो त मान्छेको स्वभाव हुन्छ सर। त्यसैले हामीले लडाइँमा जहिले पनि के हुन्छ भने कमान्डर विदेश दुश्मनको कमान्डरको जुङ्गा कति पाल्छ, भात कति खान्छ, के केमा खाना उसको सोख छ, लोभ केमा गर्छ होइन, आदेश कसरी दिन्छ, सन्की छ कि एकदम कम बोल्ने छ कि बढी बोल्ने छ कि, हामी इभ्यालुएसन गरेपछि मात्रै लडाइँमा जान्छौँ क्या सर।
जस्तो अहिले अब मुलुक एक खालले अन्यल छ, तपाईँले भने जस्तो सङ्कटकाल घोषणा गरेको छैन,
हजुर छैन, अहिलेसम्म छैन, छैन।
अहिलेसम्म छैन। सारा योभन्दा क्षति न त्यो अब जनयुद्धमा बाहिर बाहिर भएको थियो, माओवादीको जनयुद्ध, तर अहिले त सिंहदरबार ध्वंस हुँदाखेरि त्योभन्दा ठुलो क्षति एउटा बाहिरको प्रहरी चौकी जल्दा थोरै मात्रै हुन्छ, तर सिंहदरबार सर्वोच्च लगायत धेरै ठाउँ त्यो अब हामीसँग डेटा धेरै छ, त्यो सबै अहिले यहाँ समय पनि छैन, सबैलाई थाहा पनि छ।
हजुर जनयुद्धको भन्दा बढी भयो होला सर, म त 10 वर्षको जनयुद्धभन्दा अहिले बढी भयो जस्तो लाग्छ। ठिक छ सर, ठिक छ, थाहा
त्यति ठुलो जनधनको क्षति भयो। यो अहिलेसम्म हामी 7 सालदेखिको यताका आन्दोलनहरू हेऱ्यौँ, देख्यौँ, कतिपय हामीले अध्ययन गरेर जान्यौँ, कतिपय हामीले आफै पनि देख्यौँ। 46 साल पछाडिको त म आफै पनि सबै देखेको। अहिले यति फरक भयो कि अब सिंहदरबार जलिरह्यो, सर्वोच्च जलिरह्यो, 5 स्टार जलिरह्यो, राष्ट्रिय उद्योगहरू ध्वंस भए, सार्वजनिक सम्पत्ति अरू सरकारी निकायहरू, महत्त्वपूर्ण सरकारी निकाय ध्वंस भए। पार्टी कार्यालय त पार्टीका नेताको रिस रागले पनि गयो होला, ल पार्टीका नेताका घरमा पनि गए। हुन त मारेर सार्वजनिक सम्पत्ति प्राइभेट सम्पत्ति क्षति गरेर त हुने केही होइन, तर हुन त आक्रोश यति बढ्यो कि मान्छे कसै कसैलाई भेटेको भए त्यति रिस त्यो फेला पारेपछि के मात्र गर्दैन थियो, त्यस्तो अवस्था उत्पन्न भयो। र अहिले पनि अब भ्याकुम छ, अन्तरिम सरकार बनाउने कुरा छ, तर कतिखेर कहाँ जल्छ थाहा छैन।
स्योर
त यदि सङ्कटकाल लागेर नेपाली सेनालाई जिम्मा दिएको भए प्रधानमन्त्रीले राजीनामा दिँदाखेरि यहाँले भन्नुभयो नि, यदि सङ्कटकाल लाएर सुरक्षा निकाय नेपाली सेनालाई जिम्मेवारी दिएको भए यी सिंहदरबारहरू जोगिन्थे कि
मैले भनिहालेँ सर, मैले 35 वर्षको जागिर खाएको अनुभव सरलाई सुनाउँदा सर जोगिन थियो, म ग्यारेन्टीको भन्छु जोगिन थियो।
जनजनको क्षति हुन्थ्यो? यहाँले भन्नुभयो नि हजुर,
किनभने सेक्युरिटीमा सर सबै चिज सिद्धान्तले काम गर्दैन, सेक्युरिटीमा डिटरेन्सले पनि काम गर्छ। हजुरलाई म भन्छु डिटरेन्स, डिटरेन्स भनेको के भने साइकोलोजी हो। साइकोलोजी के हो भने नेपाली सेना आएपछि गोली हान्छ भन्ने सबैलाई थाहा छ। मैले अघि पनि भनिहालेँ सर, हामी के आफू मर्नुपर्छ कि मार्नुपर्छ, त्यो चिज र जोगिनुपर्छ भन्ने भएको कारणले गर्दा कुनै पनि हालतमा सर जोगिन्थ्यो।
के मार्नुपर्छ?
अथवा नजोगिने अवस्था भनेका गेट सेट सानोतिनो यस्तो माइनर ड्यामेजहरू हुन्छ नि सर, हुन्थ्यो। अहिले त हजुरले पैसामै तौलिन नमिल्ने चिजहरू ड्यामेज भएको छ नि त सर, होइन सर? त्यसैले सेक्युरिटी भन्ने चिज सर डिटरेन्स हुन्छ। त्यो डिटरेन्स त्यसै भएर सेना अन्तिम शक्तिको रूपमा प्रयोग गरिन्छ। त्यो अन्तिम शक्तिको लागि प्रयोग गर्नलाई चाहिँ समयमा प्रयोग गर्न जान्नु पर्यो। जसरी अघि मैले फलाम तताएर टाइममा हानेन भने साधन त बन्दैन भयो। त्यही
स्थिति त्यति भयावह हुँदा पनि सरकारले त्यति पनि सोच्न सकेन।
ओभर कन्फिडेन्ट नेग्लिजेन्स भयो भने मैले अघि भनिसकेँ सर, ओभर कन्फिडेन्ट भने के गर्छन् र यिनले, होइन यो त ठिक भइहाल्छ नि, ए पुलिसले ठिक पारिहाल्छ नि भन्दा भन्दै दुई चारवटा गोली चलेर के भयो त नि भन्दा भन्दै अब त्यो के हो, उही सिम्पल इक्जाम्पलहरूलाई दिँदा छोरोले हजुरले गाजा चरेस खाएर थापै बग्स्यो, अनि लुकाउँदा होइन के गाउँघरतिर भन्नु गर्नुभन्दा छोरालाई चाहिँ गाली गर्दा गर्न गरे जस्तो गऱ्यो, छोराले खाएको चाहिँ धेरै वास्ता नगर्ने, ध्यान पनि नदिने, लास्टमा पुलिस चौकीमा गएपछि कसैले थाहा नपाइकन चाहिँ छोरालाई लान पाए हुन्थ्यो भनेर थाहा नपाएर ल्यायो, फेरि अर्को पटक फेरि गरेपछि अनि सबैले थाहा पाउँछन् हरिबिजोग भने जस्तो। समयमै कुनै पनि चिजको उपचार भयो भने रोग पनि अनि क्योर हुन्छ, त्यसलाई उपचार गर्न सकिँदैन सर। परिस्थिति पनि अनकन्ट्रोल हुन्छ, गर्न सकिँदैन, जेसुकै कुरामा पनि लागु हुन्छ सर।
भनेपछि अहिले जसरी बाहिर त्यत्रा संरचना जल्दा नेपाली सेनाले ठुलो ठुलो हेऱ्यो भन्ने जुन खालको कुरा आइरहेछ नि, त्यो त सेनालाई आदेश भएन।
हजुर सर,
आदेश नहुँदासम्म यहाँले भन्नुभयो राष्ट्रपति भवन जलिरहँदा पनि सेनाले आफ्नो त भूमिका निर्वाह गर्न आदेश बिना सक्दैन थियो,
सेनालाई आदेश छैन, हामीले राष्ट्रपतिलाई सुरक्षित स्थानमा सार्यौँ, राष्ट्रपति भवन त छोड्नु पऱ्यो नि त सर। आदेश नभएपछि के गर्ने? राष्ट्रपति भवन चाहिँ छोड्नु पऱ्यो, राष्ट्रपतिलाई त हामीले सुरक्षित राख्यौँ नि त सर। आकलन नभए भए राष्ट्रपति त्यही जल्नुहुन्थेन त।
राष्ट्र जल्नुहुन्थ्यो।
अब त्यो त हजुरले यत्तिकै बुझिबक्छ त।
राष्ट्रपति मात्र होइन, प्रधानमन्त्री भएकादेखि लिएर सबै
अहिले प्रधानमन्त्रीहरू त अझ प्रधानमन्त्रीहरू त बाठा थियो होला नि, राष्ट्रपतिलाई त के थाहा बिचरा देश चलाएन, उहाँहरू त एउटा कुना बसेका मान्छे, उहाँलाई त चाहिँ करिब करिब समयमै उहाँलाई चाहिँ त्यो ठाउँबाट चाहिँ सुरक्षित स्थानमा लान परेको कुरा त्यो कुरो चाहिँ नथाहा पाए भएर त सर।
सुरक्षित स्थानमा लगियो।
तर कारण के हो भने हामीले अहिले सेनालाई दोष दिनु चाहिँ प्लिज नदिनु होला, त्यो म एकदम गलत हो सर।
त्यो गलत हो, बाहिर बुझाइ चाहिँ गलत भयो।
बोझ हो सर। जस्तो अहिले लिपुलेक लिम्बुवाहरू गर्दा गएर नेपाली सेना किन जाँदैन भन्नेहरू र नेपाली सेनाले गर्दा सिंहदरबार जल्यो भन्नेहरू करिब करिब उस्तै हो सर। त्यो प्रक्रिया नजाने, विधि नजाने, ठाडै जाने के भने नेपाली सेना भनेको यसले चाहिँ यस्तो गर्नै पर्छ भनेर चाहिँ एउटा प्रिकन्सेप्ट आइडिया र आफ्नो बुद्धिले बोल्ने, सेना घटाउनुपर्छ भन्ने मान्छेहरू बोल्ने मान्छेहरू जस्ता
त्यो त वर्षौँसम्म सरकारमा बसेका मान्छेहरूले पनि त्यति कुरा अहिलेसम्म नबुझेका यो सुरक्षा निकायको बारेमा समीक्षा गर्नुपर्छ भनेर भनिरहेका छन्।
कुन कुरा
वर्षौँसम्म सरकारमा बसेका नेताहरूले अहिले पनि स्ट्याटसमा हेर्नुभयो होला। भन्न खोजेका के
होइन,
नबुझेर हो कि बुझपचाएको?
बुझी बुझी हो सर। समीक्षा भने उहाँहरू आफैबाट गर्नुपर्छ क्या सर, समीक्षा उहाँहरू आफैबाट गर्नुपर्छ। 4 जनालाई खाना पकाएर 50 जनाको पेट भरिँदैन, त्यहाँ प्रिन्सिपलले काम गर्दैन, त्यहाँ बलले प्रयोग काम गर्छ सर। 4 जनालाई भात पकाएर 50 जनालाई पुग्दैन। बजेट बनाउने बेला चाहिँ लुसु लुसु लुकी लुकी चोरी चोरी आफ्नो क्षेत्रमा बजेट हाल्ने, आर्मी पुलिसलाई 1 रुपियाँ बजेट नदिने, भएको बजेट घटाउने, अनि सुविधा चाहिँ खोजेर पाइन्छ त सर। ल भनिसक्यो सर, भनिसक्यो। अब समस्या कसको हो त भन्दा पोलिटिक्सको हो, पोलिसीको हो, राजनीतिको हो, पोलिसीको हो। अब यहाँ अहिले मलाई भन्ने गर्छन् तँ पनि त आर्मीमा थिइस्, तैँले के चाहिँ गरिस् त 35-36 वर्ष जागिर खाएर? मैले मेरो ठाउँमा मैले बोल्ने ठाउँ मैले गर्ने ठाउँ मैले गरेँ, म सेटिस्फाइड छु सर 35 वर्ष जागिर खाँदाखेरि, बुझ्यो छैन? म सेटिस्फाइड छु, म छौन्छु।
देशमा जुन खालको भ्रष्टाचार मौलायो नि, कमिसन अनि भन्नु नि, एउटा सुरक्षा निकायको सामान किन्नलाई कमिसनको खेल माथिदेखि तलसम्म भएर निर्णय हुँदैन समयमा।
हजुर, समय निर्णय हुँदैन, निर्णय भयो भने क्वालिटीको सामान आउँदैन सर। सार्वजनिक खरिद त्यसरी बनाएको छ उनीहरूको स्वार्थलाई प्रयोग हुने किसिमबाट। सेनालाई प्रहरीको मान्छेलाई चाहिँ अधिकार दिए जस्तो गर्छन्, दबिएको छ। म सिम्पल एउटा इक्जाम्पल दिन्छु हजुरलाई। हाम्रो आर्मी हस्पिटलमा औषधि किन्दा त्यो औषधि पनि हाम्रो कल्याणकारीकोबाट किन्ने, ल सुन्नुभएको सर, त्यो औषधि किन्दा नेपाल सरकारको नियम मान्यो भने उसले त मूल्य सस्तोमा हाल्छ, औषधि सस्तोमा ल्याएर चाहिँ क्वालिटीको आउँछ सर। अहिले हाम्रो कति बुझ्ने मान्छेहरूले आर्मी हस्पिटलमा गएर बिचरा औषधि नै खाँदैन, जचाउँछन् औषधि अन्त किनेर खान्छन्, कारण क्वालिटीको औषधि खायो भने त उपचारै हुँदैन नि, खानु नखानु पिठो खानु सर।
क्वालिटी नभएर।
तर त्यसमा नेपाली सेनाले गर्ने के सर भन्दा यस्तो कुराहरूमा समीक्षा, सुरक्षाको समीक्षा भने जस्तै हजुरले विविध ठाउँहरूमा समीक्षा गरेर सर ट्रान्सप्यारेन्ट, एन्टी करप्सन, भाइ नातावाद कृपावाद नगर्ने किसिमका मान्छेहरूलाई चाहिँ अब अगाडि नबढायो भने यो देशको स्थिति चाहिँ डामाडोल छ सर। मैले हजुरलाई म भन्छु, मैले हिजो एउटा इन्डियन मिडियामा पनि मैले इन्टरभ्यू दिएँ। इन्डियन मिडियामा इन्टरभ्यू दिँदाखेरि मलाई सिधै सोध्यो, बालेन शाह चाहिँ इन्डियन एन्टी इन्डियन हो भनेर। मैले होइन भने, हे यस्तो नेपाल यस्तो, मैले सिधै भने तपाईँ नेपाल बङ्गलादेश होइन, नेपाल पाकिस्तान होइन, नेपाल श्रीलङ्का होइन, नेपाल मालदिप्स होइन, नेपाल इज नेपाल, तपाईँहरूले सबै एउटै सोच्नुहुन्छ भन्दा लास्टमा पत्र होइन हामीले त्यसरी सोचेको छैन भनेपछि। तर उनीहरूलाई के छ भने बोल्दा मात्रै मैले बोल्न पाइनँ पछि मैले तिनीहरू हामीलाई तेरो चाहिँ कर्नाटकाको स्टेटमा चाहिँ के भइरहेछ थाहा छ, तर तिमीहरूलाई नेपालमा काठमाडौँमा के भएको छ थाहा पाउँदैनौ, के पनि थाहा, काठमाडौँ कहाँ हो थाहा छैन, नेपाल भने कस्तो देश हो थाहा छैन, थाहा नपाई समस्या पर्छ भने जस्तै हाम्रै नेपालीलाई थाहा छैन कि हाम्रो स्ट्रेन्थ कति छ र हामीले कसरी गर्नुपर्छ भने। नेपाली भन्नु खोजेको मतलब पोलिटिसियन्सहरूलाई सर, पोलिटिसियनहरूलाई स्वार्थ मात्रै बढी छ सर।
हजुर,
मैले धेरै लेभलका धेरै माथिका पोलिटिसियन्सहरूसँग पनि मैले यो बिचमा चाहिँ सम्पर्क गरेर कुरा गरेँ। गर्दाखेरि चाहिँ उहाँहरूको भनाइ नै एउटै के हो भने हाम्रो बाले मान्दैन, हाम्रो दाइले मान्दैन, हाम्रो काकाले मान्दैन, हाम्रो भाउजू त होइन सर, लिडरसिपमै बढी गयो भन्नु खोजेको मतलब मान्दैन भने मनाउने जिम्मेवार तपाईँहरू हो, होइन भने छोडेर हिँड्नुहोस्।
हाम्रो भाउजूले मान्दैन।
मैले भनेकै हो सर, मैले आफ्नो क्षमताले भ्याएसम्म मैले भनेको हुनुपर्छ भन्ने कुरो भयो। त्यसरी मैले यहाँ जोड्नु खोजेको कुरो यही कुरो सर, यदि नेपाली सेना र नेपाली विशेष सेक्युरिटी फोर्सेस भनौँ तिनथ्यो, अहिले हजुरले सेक्युरिटी फोर्सेसहरूमा हजुर त पत्रकार पनि एकदम गरे मान्छे, पहिला पहिला विदेशमा शान्ति सेना जाँदाखेरि पैसा खाएर शान्ति सेना हाल्थ्यो भन्ने कति सुनिन्थ्यो सर। हजुरले यो 62 63 पछि यस्तो कुरो सुनिबक्सेको छ त सर? हाम्रा सुरक्षा निकायहरूले यो खराब काम हो, जुन गयो नि हाम्रै दाजुभाइ जाने हो भनेर हामीले नियम कानुन बनायौँ, ट्रान्सप्यारेन्ट गऱ्यौँ, अहिले कुनै पनि समस्या छैन।
यो हाम्रो मुलुकमा नि तपाईँ त्यो 35 वर्ष काम गर्नुभयो, सङ्घीयता गणतन्त्र आयो, सङ्घीयता आफैमा दोषी थिएन तर लुटतन्त्रमा परिणत भयो भनियो। गणतन्त्र पनि त आफैमा दोष थिएन नि त, गणतन्त्र त्यही भनियो। त्यही अनुसार एउटा भाष्य पनि यति धेरै भयो, युवाहरूमा आक्रोश बढेर यो स्थिति आएको होइन।
होइन, 100% हो नि सर, त्यसमा त मैले किन कमेन्ट गर्ने कुनै उपाय छैन नि सर, चाहमै छैन, हो नि त्यही सर। फेरि पनि म दोहोऱ्याएर भने सर, भन्न मिल्छ मिल्दैन मलाई थाहा छैन, मेरो मनको कुरा, न्यायालय, पार्टी, पोलिटिक्सको पार्टी, विभिन्न पार्टिजहरू, ब्युरोक्राट्स र अलिअलि बाध्यता भएर नेपाल प्रहरी, त्यसपछि ब्युरोक्राट्समा पनि विशेषता हजुर सिडिओ, बुझ्नुभएको छैन? अहिले जिल्ला समन्वय समितिको एउटा के संयोजक भन्ने बनाएको छ जिल्लामा हजुर, त्यो चाहिँ सिडिओभन्दा सिनियर हुन्छ, काम सबै सिडिओले गर्छ। त्यस्तो नि मिल्छ सर कहिले? कार्यक्रम भयो भने सिडिओलाई ब्यागमा लगाएर राख्छ, सबै काम चाहिँ सिडिओ साहब यो गरिदिनु पऱ्यो हजुरले भनेर रिक्वेस्ट गर्न आउँछ, गर्नुपर्ने उसको काम।
यी संवैधानिक निकायहरू, न्यायालय जति पनि छन् यी नालायक भए भन्न खोज्नुभयो,
बलुवा नालायक भयो होइनन् सर, उहाँहरूलाई पोलिटिक्सले काम गर्ने वातावरण क्रिएट गरिदिनु पर्यो, होइन, काम गर्ने वातावरण क्रिएट गरिदिनु पर्यो।
दिएन।
अहिलेसम्म चाहिँ लेफ्ट एन्ड राइट ह्याङ्की प्याङ्की पारेर आफ्नै पकेटभित्र पार्न खोजेको जस्तो गरेर अलिअलि अलिअलि माने जस्तो नि गर्ने, पेल्ने पनि माने जस्तो नि गर्ने, पेल्ने गर्दा गर्दै सबै बिस्तार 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 बिगार्दै इरोजन भन्छ नि सर, इरोजन, इरोड हुँदै हुँदै जान लाग्यो क्या सर।
अब निकास के अहिले जुन अवस्थामा छ मुलुक?
सर अबको निकास सरले गजब गर्छ, म त्यति धेरै विज्ञ त होइन सर निकासको, तर मेरो आत्मामा लागेको म जोड्छु सर।
किनभने अहिले नेपाली सेनाको नियन्त्रणमा मुलुक छ,
होइन, नेपाली सेनाको नियन्त्रणमा मुलुक छ भनेर भनिहाल्नु त मिलेन सर, अहिले भर्खर सङ्कटकाल लागेन भनिराखेको छ, नेपाली सेना नियन्त्रण छैन, नेपाली सेनाको समन्वयकारी भूमिकामा देश छ भनौँ अहिलेलाई है सर, नियन्त्रणमा नभनिहालौँ है सर, समन्वयकारी भूमिकामा
होइन, सङ्कटकाल लाग्यो छैन, तर समन्वयकारी, किनभने अरूले त नेतृत्व गर्ने क्षमता राखेनन् नि अहिले त अब नेपाली सेनाको मातहतमा अथवा नेपाली सेनाले
त्यही त हजुर, समन्वयकारी हजुर गलत सन्देश सन्धान अहिले नेपाली सेनाको मात्र हुँदा नि फेरि यहाँ यसरी चोरी हुने लुटी हुने भन्ने जान्छ सर। नेपाली सेनाको समन्वयकारी भूमिकामा अहिले देश भएको हुँदा एकदम जटिल मुडमा छ। अब म चाहिँ एज अ 35 वर्ष जागिर खाएको हिसाबले मैले चाहिँ सरलाई चाहिँ यदि अबको निकास के भनेर सोच्नुहुन्छ भने डिटेलमा भन्नु भने नि म हजुरलाई भन्छु, तर टाइम छैन। म सर्टकटमा के भन्छु भने प्रधानमन्त्रीको चाहिँ अध्यक्षतामा चाहिँ सरी राष्ट्रपतिलाई चाहिँ लिडर बनाएर जेनजीबाट अथवा चाहिँ कसलाई हो सर्वश्रेष्ठ व्यक्तिबाट एउटा चाहिँ प्रधानमन्त्री छानेर क्याबिनेट चाहिँ सानो क्याबिनेट बनाएर सकभन्दा बडो यी फुच्चेले के जाने खान नभनिकन जेनजीहरूलाई बढी इन्भल्भ गराएर, अपर्च्युनिस्टहरूलाई होइन कि जो मान्छे साँच्चीकै गर्न तम्सेको बसेको छ लाई इन्भल्भ गराएर सानो छरितो सरकार बनाएर कति समयभित्र चुनाव गराउने, कति समयभित्र चाहिँ यो रिकन्स्ट्रक्सन्सहरू गर्ने, यो घटना घटेको कुरा रिकन्स्ट्रक्सन गर्ने र कुन कुन नियम कानुन तुरुन्त नबनाइ नहुनुपर्ने आवश्यकता छ त्यो बनाउने कुरादेखि लिएर हजुरको चाहिँ समाजमा तुरुन्तै चाहिँ एड्रेस गर्नुपर्ने चिजहरूलाई एड्रेस गर्ने किसिमबाट चाहिँ सानो छोटो सरकार बनाएर म्यान्डेट दिएर र भ्रष्टाचार गरेको मान्छेलाई म पनि नेपाली सेना उपराष्ट्रपति निकाल्नु जरसापको घर भनेपछि दरबारै हुन्छ भने सबैको धारणा छ सर।
संक्षेप
मबाटै सुरु गरेको हुन्छ, आज मैले घोषणा गर्ने भ्रष्टाचार भने म जस्तो ठेगान लाउने मात्रै हुँदैन सर, भ्रष्टाचारीलाई समातेर त्यो पैसा राज्यको नाममा फिर्ता हाल्नुपर्छ सर, राज्यको नाममा ल्याउनुपर्छ, हुँदैन सर।
भ्रष्टाचारी सबैलाई ठेगान लाउनु पर्यो, पुनः संरचनामा सहयोग पनि हुन्छ।
अहिले तुरुन्तै चाहिँ जाडै छ
अहिले त्यो बनाउनका लागि अहिलेको संविधान, अहिलेको संसद,
यसरी यो संविधान संसदले केही पनि गर्नै सक्दैन। यो संविधान र संसदकै कुरा गर्न थाल्यौँ भने त हामी केही पनि हुँदैन। क्रान्ति भने के जहिले पनि 7 सालदेखि क्रान्ति, 22 सालसम्म फेरि गऱ्यो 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 फेरि पहिलाको ठाउँमा नमस्कार गरेर कसरी हुन्छ?
अनि यो संसद के गर्ने भएको संसद
अब त्यो त मलाई पोलिटिकल कुरा थाहा छैन सर। मैले भनेको कुरा के हो भने 64-63 सालमा के गरेको थिएँ त्यस्तै गर्ने, 62-63 आन्दोलनपछि के गरेको थिएँ अथवा त्योभन्दा बेटर खोज्ने सर। नाम बलबहादुर भएर बलियो भएन नि सर, संसद भएर संसदले काम गर्न सक्दैन भने त्यो के काम लागेर सर? धनबहादुरको नाम छ, 1 रुपियाँ खाने एउटा ब्यानर खाने छैन, के काम त्यो नामको सर? नाम संसद भनेर हुन्छ, नाम डेमोक्रेसी भनेर हुन्छ सर।
72देखि एउटा कानुन चाहिने कानुन नबनाएको कारणले यो अप्ठ्यारो भन्ने पनि बाटो छ होइन, तर जननिर्वाचित निकाय त हो नि, जनताले बनाएको संविधान हो नि।
अनि यो अप्ठ्यारो बाटो छ पक्कै त हो सर। यो सर जननिर्वाचित, यो सर एउटा जननिर्वाचित सर 5 वर्ष होइन सर, 5 वर्ष त्यो निर्वाचन फेरि गर्नुपर्छ। के अरे त नि यसपालि त्यस्तै पऱ्यो, अलि चाँडै नै भयो त के फरक पऱ्यो? विशेष परिस्थिति विशेष ठाउँ उसमा
भनेपछि यो संविधान, यो संसद अब काम छैन,
सर। अब त्यतातिर खोज्न गयो भने जेनजीहरूले फेरि अर्को विद्रोह गर्छन् सर। किनभने अब स्थिति थियो त समयमै गरे भए अति नेपाली सेनालाई टाइममै चाहिँ ल ल देश सङ्कट लाग्यो यसो तयारी गर, अब 6 महिनाभित्र चुनाव गरिदिने भने अब यतिबाट आउँथ्यो त समाधान सर। अनि समयमा काम नगरेपछि त कसरी हुन्छ त नि? कुरेर बस्छ सर समयले, कुर्दैन नि सर।
कुर्दैन। यस्तो अवस्थामा पूर्व सुरक्षाकर्मीहरूको के भूमिका हुन्छ? तपाईँ त त्यसको
सर एकदम हाम्रो पूर्व सुरक्षाकर्मी परिषद एकदम सर्टकटमा भने सर, अहिले टाइम के सर बोलाउँ सर अलिकति 5 मिनट, 5 मिनट 1 मिनट अलि भ्याउँदिनँ सर, एकदम इम्पोर्टेन्ट छ।
एक मिनट हजुर, अझ संक्षेपमा।
ल संक्षेपमा हाम्रो पूर्व सुरक्षाकर्मी परिषद नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, चाहिँ राष्ट्रिय अनुसन्धान, भारतीय गोर्खा, सिङ्गापुर पुलिस र हजुरको चाहिँ ब्रिटिस आर्मीको चाहिँ जो विदेशमा नबसिकन नेपालमा फर्केर आएकाहरूको मात्र यो सङ्गठन हो। बुझ्नुभएको छैन? विदेशमा जागिर खायो नि सर, उनीहरू विदेश किन बसेनन् त त्यत्रो पाउँदैन भन्दा नेपाल बस्छु भनेर आएका देशप्रेमीहरूको सङ्गठन हो। अहिलेसम्म नेपालमा यस्तो पूर्व सुरक्षाकर्मी सङ्गठनहरू छैनन् र एउटा नेपाल सरकारको भूतपूर्व नेपाल सैनिक सङ्गठन छ, त्यो आफ्नै काममा छ, पुलिसको आफ्नै सङ्गठन आफ्नै तालमा छ। यो सबैलाई ल्याएर चाहिँ राष्ट्र विकासमा कसरी प्रयोग गर्ने भन्ने छैन सर। संविधानले पनि नेपालका पूर्व राष्ट्रसेवकहरूलाई चाहिँ व्यवस्था गर्नुपर्छ भनेर व्यवस्था गरेको छ। हामीसँग के क्षमता छ अहिले भने सर, हामीले अहिले 32 जिल्लामा सङ्गठन विस्तार गरिसकेका छौँ। 20,000 भन्दा बढी चाहिँ हाम्रो क्रियाशील सदस्य बनिसकेको छ। 1 लाखभन्दा बढी हामीसँग सदस्यता आबद्धता भएको व्यक्तिहरू छन्। यी व्यक्तिहरू एकै ठाउँमा छैनन्, छरिएर बसेका छन्। र हाम्रो अहिले पहिलो काम भनेको स्थानीय सरकारसँग बसेर स्थानीय सरकारलाई सहयोग गर्ने कामहरू हामीले गरिरहेका छौँ। हजुर चाहिँ मनोहरा, काइसरी मनोहरामा गइबक्सेला र यहाँ चाहिँ यो हाम्रो केबलकार भएको नगरपालिका नागार्जुनमा, सरी उसमा त्यो उतापट्टि चन्दागिरीमा सवारी होला।
चन्द्रगिरी,
हामीहरूले अहिले स्थानीय सरकारलाई सहयोग गरेर देश निर्माण गर्नुपर्छ। राष्ट्रभक्ति हाम्रो पहिलो हो, राष्ट्र सेवा हाम्रो पहिलो हो। त्यसैले गर्दाखेरि हामीलाई अबको सरकार बन्नेमा जेनजीहरूलाई नि मैले यहीँबाट आह्वान के गर्छु भने हामीसँग क्षमता छ, हामीसँग नलेज छ, हामीहरूलाई तपाईँहरूले प्रयोग गर्नुहोस्। प्रयोग गर्दाखेरि हामीसँग कहिले पनि हामी तपाईँहरूसँग त्यो ब्याक माग्दैनौँ सर। हामी सर्भ गर्न नै देश सेवा गर्न आएका मान्छेहरू हौँ। हामी देशभित्र सेवा गर्ने हौँ, गरिरहेका पनि छौँ। केन्द्रको सरकारमा पनि मैले चाहिँ कसरी सरकार बन्छ मलाई थाहा छैन। हाम्रो योगदान हाम्रो केन्द्रीयमा त्यो सब क्षमता भएका केन्द्रीय लेभलका मान्छेहरू छन्। केन्द्रीय लेभलको मान्छेबाट कहाँनिर तपाईँहरूले हामीले पूर्व सुरक्षाकर्मी पर्छ, हामीलाई भत्ता पनि दिनु पर्दैन, हामीलाई तलब पनि दिनु पर्दैन, हामी टोटली देश सेवाको लागि संलग्न हुने व्यक्ति हो। हामीलाई प्रयोग गर्न कोसिस गर्नुहोस्। हामीले हाम्रो तर्फबाट गरिरहेछौँ, जति तपाईँले गर्नुहुन्छ गर्नुहोस्। हनुमानले चाहिँ आफ्नो क्षमता थाहा नपाएर रामले भन्दैछ क्षमता पाए जस्तो हामीहरूले हाम्रो क्षमता भन्दै हिँड्नु नपरोस्। हामीहरूलाई प्रयोग गरौँ देश निर्माणको लागि। केन्द्रीय तहमा पनि हामी शक्तिशाली छौँ सर। र 32 जिल्लामा हाम्रो सङ्गठन विस्तार भएर 1 लाख हाम्रो कार्यकर्ता भने it is not a joke. त्यो पनि निस्वार्थ सेवा गर्न हामी तत्पर हजुर। हामीलाई तलब पनि चाहिँदैन, केही पनि चाहिँदैन, अनुभव प्रयोग गर्न चाहिँदैन।
त्यो अनुभव प्रयोग गर्न राज्यले पनि सक्न पर्यो।
राज्यले अहिले गरिराखेको छ, स्थानीय सभामा गरिरहेका छौँ।
हजुर,
र स्थानीय सरकार भोलि तपाईँहरूले सरकार बनाउँदा त्यस्तै विशेष परिस्थिति आयो, स्थानीय सरकार पठाउने चलाउने मान्छे पाउनु भएन भने मसँग मान्छे छन्, मसँग कन्ट्याक्ट गर्नुहोस्, निस्वार्थ काम गर्ने स्थानीय सरकार चलाउने मान्छे पनि म दिन्छु, प्रदेश सरकार चलाउने मान्छे पनि दिन्छु। अप्ठ्यारो पऱ्यो भने केन्द्रमा चाहिँ चलाउने सरकार मान्छे पनि म दिन सक्ने अवस्थामा म छु। र नेपाली सेनालाई अविश्वास नगरिदिनुहोस्, नेपाली सेनालाई साथमा लिनुहोस्। नेपाली सेना कहिले पनि जनताको विपक्षमा छैन। नेपाली सेना, पूर्व सुरक्षाकर्मी र जेनजी मिलेर अब देश बनाउनुपर्छ। तपाईँहरू सबै यो आन्दोलनमा आउनलाई हार्दिक अनुरोध गर्दछु।
हस्, समय र महत्त्वपूर्ण विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो नेपाली सेनाका अवकाश प्राप्त रथी एवं पूर्व सुरक्षाकर्मी परिषद नेपालका सल्लाहकार होमनाथ दवाडी। अहिलेको विषम परिस्थितिका बारेमा हामीले छलफल गऱ्यौँ र अबको निकास के भन्ने बारेमा पनि उहाँले महत्त्वपूर्ण विचार राख्नुभएछ। कार्यक्रम विशेष समयको निर्धारित समय पनि सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्कपन्त पनि बिदा हुन्छु। नमस्कार।